Who no have problem.
Good morning DXN, नमस्ते, शुभ बिहानी, सत श्री अकाल, जय श्री कृष्ण। सम्पूर्ण मलाई चिन्नुहुने सम्पूर्ण मित्रहरू, चिरपरिचित सम्पूर्णलाई सुस्वास्थ्य तथा दीर्घायुको शुभकामना भन्न चाहन्छु। अहिले विश्व महामारीको चपेटामै छ। त्यसैमा अहिले विभिन्न किसिमका बाढी पहिरो प्राकृतिक प्रकोपले पनि मान्छेको जीवनलाई तहस नहस बनाइरहेको अवस्था छ। 2020ले धेरैजसो क्षति मानव जीवनमा, मानव बस्तीमा, जीवजन्तुमा, यो दुनियाँमा विभिन्न किसिमका क्षतिहरू पुर्याउँदै आइरहेको छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि यो प्रकृतिको खेलमा हामीले केही पनि गर्न सक्दैनौँ। र यस्तो किसिमको विडम्बनामा हामी आफै आफ्नो मनलाई मजबुत बनाउनु नै हामीले केही गर्न सक्नु, हामीले उभिएको ठाउँमा पाइला टेक्न सक्छौँ। जस्तोसुकै दुःख सङ्कटमा पनि हामीले हाम्रो मनलाई सम्हाल्न सक्यौँ भने हामीले जुनसुकै आउँदा परिस्थितिहरूलाई पनि सामना गर्न सक्ने एउटा हिम्मत बन्छ, आँट बन्छ। यो अवस्थामा कतिले परिवार गुमाइसके, कतिले आफन्तहरू गुमाइसके र हामीले के सोच्नु पर्यो भने हामीले एक बारको जिन्दगी हामीले पृथ्वीमा जन्म लिइसकेपछि हामीले केही न केही त गर्नै पर्छ र केही न केही भोग्नै पर्छ र केही न केही पाउनको लागि केही न केही गुमाउनु पनि पर्छ। तर हामीले दुःखलाई बिर्सिनै पर्छ। जति पनि जीवनमा दुःख कष्टहरू आउँछन् त्यसलाई हामीले बिर्सनै पर्ने हुन्छ। त्यसबाट केही न केही पाठहरू सिकेर आउँदा दिनहरूमा केही न केही त्यो पाठमा सिकेका सिपहरूलाई हामीले लगानी गरेर हाम्रो जीवनलाई उज्जवल बनाउन सकिन्छ। किनभने जुनसुकै समस्याहरू आउँछन् त्यसबाट समाधानका उपायहरू पनि निस्कन्छन्। जुनसुकै दुःखहरू पर्छ त्यसबाट हामीले कुनै न कुनै सुख पाउने यन्त्रहरू पनि हामीले पाउन सक्छौँ। त्यही भएर सम्पूर्ण मित्रजन साथीभाइ म के भन्न चाहन्छु भनेपछि जीवनमा हरेस कहिले पनि नखानुहोस्, जहिले पनि सकारात्मक सोच राख्नुहोस्। किनभने आइपर्ने परिस्थितिलाई हामीले हटाउन सक्दैनौँ र आइपर्ने कामहरूलाई हामीले गर्न सक्छौँ। मानिसले गर्न नसकेका कामहरू केही पनि छैनन्, हामीले नचाहेर मात्रै हो। त्यही भएर अहिलेको शताब्दी, अहिलेको युग कुन तरिकातिर जाँदैछ, हामी कुन युगमा छौँ, हामी कुन परिस्थितिमा उभिएका छौँ त, हामीले के गर्न सक्छौँ त, यो अवस्थामा हामीले के गर्न सक्छौँ। हामीले हरेस खानु हुँदैन र समस्याको समाधान आत्महत्या पनि होइन। धेरैजसो देखिरहेको छु दुःखले मान्छे आत्महत्याको निर्णय लिन्छ, आफ्नो अमूल्य जीवनलाई नै त्याग गरिदिन्छ। त्यस्तो होइन मित्रजनहरू, हामीले यो संसारमा जन्म लिइसकेपछि रमणीय आफ्नो जीवनलाई एकदमै रमणीय बनाउन सक्छौँ। हेर्नुहोस् मित्रहरू, आज 21औँ शताब्दीमा पनि विश्व बजारमा एउटा यस्तो कम्पनी निर्माण भएको छ जुन एमएलएम पद्धतिद्वारा एउटा हाम्रो शरीरलाई बचाउने र हाम्रो सोचलाई एकदमै सकारात्मक बनाउने यस्ता किसिमको प्रोडक्ट उत्पादन गरेर तपाईँ माझमा उपस्थित भएको कम्पनी, जुन कम्पनी हो डिएक्सएन कम्पनी। र डिएक्सएन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू हाम्रो शरीरलाई चाहिने भिटामिन, मिनरल्स, विभिन्न किसिमका पौष्टिक तत्त्वहरू, अति आवश्यक चिजहरू जुन डिएक्सएन कम्पनीले गानोधर्मा रातो च्याउ मार्फत तपाईँ हामीलाई आरजिएलको माध्यमबाट उत्पादन भएको छ, जुन हाम्रो शरीरलाई अति आवश्यक छ। किन त भन्दा मान्छेले किन त अहिले चारैतिर डिएक्सएन डिएक्सएन भन्छन्, तपाईँ हामीलाई किन बुझ्न सकिरहेका छैनौँ भन्दाखेरि सबभन्दा पहिला हाम्रो शरीर बनाउनु छ। तपाईँको शरीरले, तपाईँको शरीरका जुनसुकै अङ्गले काम गर्न सके भने तपाईँले जुनसुकै काम पनि गर्न सक्नुहुन्छ। तर तपाईँ पैसाको पछाडि कुद्दै जानुभयो भनेपछि भोलि त्यो कमाएको पैसा पनि एउटा डक्टरलाई दिनुपर्ने स्थिति बन्न सक्छ। त्यही भएर तपाईँले सबभन्दा पहिला के सोच्नु पऱ्यो भने हेल्थ, स्वास्थ्य।
स्वास्थ्य भनेको के हो? तपाईँको शरीर, तपाईँको शरीरभित्र कति सेल्सहरू ड्यामेज भइसकेका छन्, कति अङ्गहरू खराब भइसकेका छन्, कति प्रणालीहरूमा असर परिसकेको छ। भनेपछि हाम्रो शरीरलाई एउटा डिटोक्सिफिकेसन गर्ने, हाम्रो शरीरलाई सफा राख्ने, हाम्रो शरीरलाई स्वस्थ राख्न मद्दत गर्ने भनेको डिएक्सनको प्रोडक्ट हामीले पाएका छौँ भने हामीले बेवास्ता नगरौँ, किनभने भोलिका दिनमा हामीले पस्ताउनु पर्नेछ। हामीले हाम्रो शरीरलाई चाहिने अति आवश्यक भिटामिन भएको भरिपूर्ण प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गरेको आरजिल स्पाइरुलिना हामीले बेवास्ता गऱ्यौँ भने भोलि अहिलेको केमिकलको दुनियाँमा भोलि हामीले प्रोडक्ट जुन भिटामिनहरू, जुन हाम्रो शरीरलाई चाहिने अति आवश्यक पौष्टिक चिजहरू हामीले पाउने कहाँबाट? हरेक चिजहरूमा, सागसब्जीमा, हरेक चिजमा केमिकल मिश्रण छ भनेपछि हामीले पाउने कहाँबाट? त्यही भएर हाम्रो माझमा यसरी उत्पादन भएर आइसकेको चिजलाई हामीले वास्तविक बुझौँ। डिएक्सन कम्पनी अहिले विश्वमा नम्बर 1 हुँदैछ। अब नेपालमा पनि खुलिसकेको छ। हामीले सिस्टमबद्ध तरिकाले नेपालमा पनि डिएक्सन गर्न सक्छौँ। त्यही भएर बेलैमा बुझ्ने प्रयास गर्नुहोस्। पैसा मात्र सबै थोक होइन र त्यही भएर स्वास्थ्यलाई मध्यनजर गरेर सानो लगानीबाट, सानो लगानी आफ्नो स्वास्थ्यको लागि पनि महिनाको 200-250 रिङ्गेट छुट्याउनु भयो भनेपछि तपाईँले भोलिका दिनमा एउटा स्वास्थ्य लगायत तपाईँहरूले सिस्टमबद्ध तरिकाले एउटा आर्थिक आउने बाटो पनि बनाउन सक्नुहुन्छ। त्यही भएर बुझ्नुहोस्, बेलैमा यो उमेरमा, यो जोस, यो जाँगरमा हामीले के गर्न सकेनौँ, के गरेनौँ भने भोलि हामीले के गर्न सक्छौँ? जब उमेर ढल्किसकेपछि, जब हाम्रो जोस मरिसकेपछि हामीले चाहेर पनि केही गर्न सक्दैनौँ। त्यही भएर हामीले 10 वर्ष बरु मेहनत गरौँ, बाँकीको जीवन हामीले एउटा स्वतन्त्र जीवन बिताउन, होइन? किन हामीले अहिलेको अवस्थामा, अहिलेको उमेरमा हामीले मोज मस्ती गऱ्यौँ भने बाँकीको जीवन गधाको जीवन बन्छ भने त्यो हाम्रो लागि चाहिएको छैन, त्यो हाम्रो लागि आवश्यक होइन। बरु 5 वर्ष 10 वर्ष खटेर डिएक्सनको सिस्टमलाई बुझ्नुहोस्, डिएक्सनको प्रोडक्टलाई बुझ्नुहोस्, डिएक्सनको प्लानलाई बुझ्नुहोस्, ताकि जेनेरेसन बाई जेनेरेसन पुस्तौँ पुस्ताको सिस्टम डिएक्सनमा छ। अहिले पनि बुझ्नु भएन भने भोलि पनि बुझ्नु भएन भने पर्सि अवश्य पस्ताउनु पर्नेछ। किनभने आज मान्छे कहाँदेखि कहाँ पुगिसक्यो, संसार कहाँदेखि कहाँ पुगिसक्यो। तपाईँ भने जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा, तपाईँ 10 वर्षदेखि एउटा कम्पनीमा काम गर्दै हुनुहुन्छ, त्यही कम्पनीमा हुनुहुन्छ। तर एउटा सँगै काम गर्ने मान्छे आज 5 वर्ष डिएक्सन गर्दा आज वर्ल्ड भिजिट गर्दैछ, नेपालमा बसेर बोनस पाउँदैछ भनेपछि त्यो हामीले सोच्ने कि नसोच्ने? हाम्रो लागि डिएक्सन अति आवश्यक छ कि छैन? हामीले दैनिकी युज हुने चिज साबुन, टुथपेस्ट इत्यादि हामीले डिएक्सन कम्पनीमा उत्पादन गरेको पाउन सक्छौँ हामीले आफ्नै नाममा भनेपछि हाम्रो लागि अरू के चाहिएको? यति सजिलो सिस्टम, यति राम्रो प्रोडक्ट, यति बेस्ट कम्पनी पाएर पनि हामीले डिएक्सन गर्न सकेनौँ भने भोलिका दिनमा हामीले पस्ताउनु पर्नेछ। प्लिज मित्रहरू, त्यही भएर सम्पूर्णलाई एकचोटि डिएक्सनको बारेमा बुझ्नुहोस् र अझै पनि मेरो इनबक्समा आउनुहोला र मलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। हस् त, नमस्ते।